नेपाल आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको च्याम्पियन बन्यो। नेपालले यो अहिलेसम्म जितेको आईसीसीको सबैभन्दा ठूलो ट्रफी थियो। त्यसपछि युएई फर्किएको नेपाली टोलीसँग अब अर्को चुनौती छ, त्यो हो अमेरिका र युएईसँगको आईसीसी विश्व क्रिकेट लिग 2 को श्रृङ्खला। विश्वकप लिग 2 मा अहिले आधाभन्दा धेरै खेल सकिएका छन्। नेपालले भने खेल्नुपर्ने 36 मध्ये 16 खेल मात्रै खेलेको छ। 16 मध्ये 5 खेल मात्रै जितेको नेपाल अहिले अङ्क तालिकाको 7औं स्थानमा सङ्घर्ष गरिरहेको छ। यता नेपालको प्रतिद्वन्द्वी अमेरिकाले भने 20 खेलबाट 28 अङ्क जोडिसकेको छ।
For a height and after
नेपाल र अमेरिका बीच अहिलेसम्म 9 खेल भएका छन्।
connect, we're in fit. So arm shake.
त्यसमध्ये नेपाल र अमेरिकाले समान 4-4 खेल जितेका छन्। पछिल्ला 5 खेलमा भने नेपालले एक मात्रै जित हासिल गर्न सकेको छ।
Smash through the offside. Oh, that's hit like a laser. What a stroke that is from Kushal Bhurtel.
सन् 2023 को जुनमा नेपालले अमेरिकालाई पछिल्लो पटक हराएको थियो।
Now, we could see Dipendra Singh Airee to the crease because Monank Patel will hold on to another good catch and celebrate heartily as he has dismissed his opposite number.
त्यसपछि अमेरिकाले नेपाल विरुद्ध 2 जित निकालिसकेको छ। यी दुई टिमबीच युएईमा पहिलो पटक खेल हुन लागेको हो। यसअघि नेपालले युएईको शारजाहमा वेस्ट इन्डिजलाई नै हराएको थियो। यो सिरिज हुनुभन्दा एक हप्ता अघि नै नेपाली टिम युएई पुगेर त्यहाँ अभ्यास गरिरहेको छ। एक महिनाभन्दा लामो युएई र ओमान बसाइबाट नेपाली टिमले त्यहाँको वातावरणमा राम्रो तयारी मात्रै गरेको छैन, आफूलाई प्रमाणित समेत गरेको छ। अमेरिकी क्रिकेट टिम उत्कृष्ट रहे पनि त्यहाँको क्रिकेट सङ्घलाई आइसिसीले निलम्बन गरेको छ। आइसिसीले आफ्नो सिधा निर्देशनमा त्यहाँको क्रिकेट बोर्ड र राष्ट्रिय टोली सञ्चालन गरिरहेको अवस्था भए पनि टिममा उत्कृष्ट व्यक्तिगत कौशल भएका खेलाडी छन्। यस अघिको टोलीमा रहेका दुई खेलाडीलाई परिवर्तन गरेर अमेरिकाले लिग 2 का लागि आफ्नो टोली घोषणा गरेको छ। अमेरिकी टोलीमा एन्ड्रिस गौस, कप्तान मोनाङ्क पटेल, सौरभ नेत्रावलकर जस्ता उत्कृष्ट खेलाडी छन्। मोनाङ्कले पछिल्ला 10 खेलमा 363 रन बनाएका छन्। साइतेजा मुक्कमलले पनि 10 खेलमा 356 रन जोडेका छन्। बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका मिलिन्द कुमारले पछिल्ला 8 खेलमा 19 विकेट लिएर अमेरिकी टोलीलाई उच्च गतिमा पुर्याएका छन्। आइतबारको खेलमा पनि यी खेलाडी केन्द्रमा रहनेछन्। यता विश्वकप छनौटमा ब्याटिङमा आशातीत प्रदर्शन गर्न नसकेको भए पनि बलिङ र फिल्डिङमा शानदार प्रदर्शन गरेको नेपाली टिममा अहिले दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र सन्दीप लामिछाने उत्कृष्ट फर्ममा छन्। रोहित पौडेलले केही खेलमा राम्रो गरे पनि उनी कन्सिस्टेन्ट देखिएका छैनन्।
For 18, it's 134 for 4 after 17.
कुशल मल्ल भने फर्ममा फर्किनु अत्यावश्यक छ। गुलसन झाले हरेक इनिङमा अत्यावश्यक प्रदर्शन गरेर जितमा प्रत्यक्ष प्रभाव पारिरहेका छन्।